हजुर दाजु, अनि सिन्धु चाहिँ के हो त? हजुरले त उडाउँदै हुनुहुन्छ, हामीलाई चाहिँ छिर्नुपर्छ भनेर हामी छिरिरहेछौँ।
होइन, सिन्धुको तपाईँले ओभरअल रिपोर्ट राम्रो गएको होइन?
हजुर दाजु।
त्यो हेर्ने हो नि। अब अलिक फन्डामेन्टलतिर हेरिरहेको छु।
ए ल हस् दाजु, हस्।
नमस्कार हजुर।
हजुर, युएनएचपिएलमा हुनुहुन्छ कि नै?
मलाई त फुल फर्म पनि थाहा छैन। युएनएचपिएल युनिभर्सल पावर हो?
हो।
किन हजुर, अरू साथी?
सियाराम।
जय सियाराम हजुर।
दाइ, फाइनेन्स के हो र दाइ?
फाइनेन्स राम्रो हुन्छ हजुर।
ए, त्यही सोधौँ भनेर दाइ, अघि फेसबुक स्ट्याटस देखाइदियो हजुरको, त्यही भएर।
हजुर, फाइनेन्स राम्रो हुन्छ। अहिले ट्रेडिङ गर्नुको लागि हामी अलिकति डेभलप छिरेका छौँ, तर डेभलपमेन्ट ब्याङ्क पछि हामी फेरि फाइनेन्समै आउँछौँ होइन, सँगसँगै जाने हो अब दुईवटा सेक्टर।
जय सियाराम।
ए।
सियाराम दाजु।
हजुर, जय सियाराम।
दाजु, अनि डी ब्याङ्क सिन्धु अनि सिन्धु अरू कुन कुनमा हुन्छ दाजु?
म थुप्रैमा छु हजुर, कुन कुनमा भनेर म भन्न विश्वास गर्दिनँ, तर थुप्रैमा छु। तर अहिले सिन्धुको रिपोर्ट चाहिँ राम्रो आउँछ भन्ने कुरा चाहिँ करिब करिब पक्का छ। उसको रिपोर्टहरू हेर्दाखेरि 5 महिना।
सिन्धु, एनएबिबिसीहरू।
एनएबिपिसीमा म छुइनँ हजुर, त्यसको कारवाही हुनसक्छ, अप्ठ्यारो पर्न सक्छ। जहाँ कारवाही हुनसक्छ, अप्ठ्यारो पर्न सक्छ, त्यहाँबाट बाहिर बस्नुपर्छ। र मैले फेरि एउटा कुरा हात जोडेर साथीहरूलाई भने, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन चाहिँ नगर्नु होला। यो मात्र हाम्रो नलेज पर्पजको लागि हो, यसको बाइङ सेलिङ पर्पजको लागि होइन। र अर्को कुरा, कसैलाई मैले बाई भन्दा सेल गर्न मन लाग्छ भने सेल गर्नुहोस्, सेल गर्न भन्दा बाई गर्न मन लाग्छ भने बाई गर्नुहोस्, त्यो पनि स्वतन्त्र हुनुहुन्छ। सो कसै कसैले भनेको थियो दिपेन्द्रले सेल भन्दा बाई गर्नुपर्छ, जसले सेल भन्दा बाई गरे बिचमा फाइनेन्स, उनीहरूको अवस्था के भयो होला आफै जान्नु, तपाईँहरूलाई सबैलाई अवगत नै हुनुहुन्छ होला होइन। सो जे गर्न मन लाग्छ गर्नुहोस् होइन, तर please do not trouble me है। ल अरू साथीहरू।
दुई चारवटा फन्डामेन्टल वाला बताइदिनुहोस् न सर।
हेलो हजुर दाइ, नमस्कार हजुर।
फन्डा र मेन्टल दुइटै आफै खोज्ने हो। हजुर नमस्ते।
के छ यो बजार कहिलेबाट अप हुने हो, माथि जाने हो?
आजदेखि अफ भइसक्यो त,
के बुलिस ट्रेनमा गइसक्यो बजार?
बुलिस ट्रेन्डमै छौँ हामी,
हेलो।
बुलिसमै छौँ हामी।
नमस्कार।
नमस्कार हजुर।
हजुर, के यो जिएफसिएलमा हुनुहुन्छ कि हुनुहुन्न, अनि जिएफसिएल कस्तो छ अब बाई गर्नलाई भनेर। यो जिएफसिएलमा हुनुहुन्छ कि हुनुहुन्न अनि
म अहिले फाइनेन्समा ट्रेडिङ गर्दिनँ, इन्भेस्टमेन्ट मेरो थुप्रैमा छन्, तर म ट्रेडिङ चाहिँ गर्दिनँ, त्यो स्पष्ट हुनुहोस्। र म ट्रेडिङ चाहिँ अहिले डेभलपमेन्ट ब्याङ्कमा गर्छु, त्यो पनि अल्ट्रा लो क्याप स्क्रिप्टमा मात्र। त्यहाँ पैसा लिएर म ट्रेडिङ गर्न फाइनेन्समा आउँछु। सो अहिले तपाईँहरू गर्दै गर्नुहोस् इन्जोय फाइनेन्समा होइन।
जिएफसिएल कस्तो होला अहिले बाईलाई?
राम्रो छ, राम्रो छ।
हुन्छ, हस् हस्, धन्यवाद।
जय सियाराम।
दाइ, यो सिन्धुको टार्गेट कति छ होला? यो अगस्तको हो जुन दिउँसो भन्दै हुन्थ्यो हजुरले, त्यो उसको अगस्तको अल टाइम हाई हो कि एनएफएसको?
हजुर यस्तो छ कि हजुर, म सिधा कुरा भन्छु, यदि अहिलेका माइक्रो फाइनेन्सहरू जसको केही पनि छैन उनीहरू तपाईँको 7,000-7,500 पुग्न सक्छ भने त्योभन्दा माथि छन् यिनीहरूको टार्गेट
त्यो हजुर। हजुर हजुर। ए हजुर हजुर, त्यो त हेरिरहेको छ सर, हामी सबैले हेरेको छ माइक्रो फाइनेन्सको पनि, त्यो त म्याक्सिममको भइसक्यो त्यस्तै।
है। त्योभन्दा माथिको टार्गेट छ बुलमा है, bull all time high. So हाम्रो चाहिँ हामीले कम्तीमा लगानी गरेपछि 6-7 गुणा त कमाउनु पर्यो नि यार मार्केटमा।
त्यति त
हजुर हजुर दाइ, तर माथि टिक्न सकेन नि त कुनै पनि माइक्रो फाइनेन्स। एसएमबीको पनि अस्ति त्यहाँ त्यत्रो माथि गयो, फेरि झरेर अहिले चाहिँ तल स्ट्रगल गरिरहेछ।
यो प्रोसेस हो साथीहरू, यो प्रोसेस हो। माथि जान्छ, त्यहाँ सेलिङ आउँछ, तल आउँछ, फेरि त्यहाँबाट बायर क्रिएट हुन्छ र फेरि नयाँ नयाँ अल टाइम हाई बनाउँछ। यो प्रोसेस हो, यो प्रोसेसलाई बुझ्नु पर्यो है।
आत्तिनु भएन त्यसो भए? हामीले आत्तिनु भएन सर त्यो माथिदेखि तल झर्दाखेरि?
आत्तिने कामै छैन।
ए हस् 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 दाइ हस्।
हेलो सर, जय श्रीराम सर।
जय श्रीराम।
खै त सोधौँ भनेको।
बोल्नुहोस् नि त, सोध्न त म सुनिरहेको छु, सोधे पो सुन्छु, नसोधिकन कहाँ सुन्छु।
होइन, मैले बोल्दै थिएँ, अर्कोले जय श्रीराम भन्न थाल्नु अनि म चुप लागेको छु।
तपाईँले कुरा राखिदिनुहोस् नि पहिला।
होइन सर, यो सिन्धुको जुन छ नि सप्लाई नै आइरहेको छ लास्ट our last सेकेन्डमा, अब माथि जान्छ होला भनेको खेलाडीबाटै सप्लाई आइरहेछ जस्तो लाग्यो कि दाइ, त्यही भएर बुझ्न खोजेको।
खेलाडीबाट सप्लाई पनि आउँछ, बाई पनि आउँछ। त्यो कुरा हजुरहरूले अब आफै बुझ्ने हो कि हजुर के गर्न चाहनुहुन्छ।
हजुर।
हजुरले आफ्नो टार्गेटहरू क्लियर राख्ने हो। फेरि म भन्छु, अहिले यो ultra low cap development bank किन्ने, दोब्बर भएपछि आधी फाल्ने, आधी राख्ने, अहिले त्यो हो मात्र।
हजुर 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 हजुर। ए हस् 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 सर, धन्यवाद।
ल अरू साथीहरू।
हजुरले अब डेभलपमेन्ट ब्याङ्कतिर मात्रै लाग्ने भयो, हामी त फाइनेन्समा अलिक गाह्रै भएर बसिरहेको छु। हजुरले अब त पनि चलाइदिनु पर्यो, यता फाइनेन्सतिर पनि यसो चासो चुसो चासो चुसो हेरिदिनु पर्ने भयो हजुरले।
ए सर, मैले फेरि भने नि, जति तल आयो त्यति राम्रो नि, त्यति
होइन सर, यस्तो के यहाँ सुन्नुहोस् न, हाम्रो कस्तो नि अब धेरै लगानी छैन।
हाम्रो यस्तो छ कि सर, फेरि मैले भने जो साथीहरूले बुझेका छन्, जो साथीहरूले काम गरेका छन्, उनीहरूले यो बुझ्नु पर्यो। हामीले त तपाईँको फाइनेन्स चाहिँ 200-300 मा हुँदा किन्न भनेको थिएँ, लोन लिएर पनि किन्न भनेको थिएँ र दोब्बर भएपछि आधी बेच्न भनेको थिएँ। सबै यहाँ साक्षी हुनुहुन्छ। सोसल मिडियामा बोलेको कुरा कहीँ पनि जाँदैन, यहीँ रहन्छ होइन। तपाईँलाई यदि त्यो कुराहरू मैले बोलेको हेर्नु छ भने त्यो बेलाको तपाईँले क्लब हाउसको वा त्यो बेलाको टिकटकको रेकर्डिङहरू हेर्दा हुन्छ होइन। अनि तपाईँको दोब्बर हुँदा पनि पेट भरेन, टिप्पर हुँदा पनि पेट भरेन, इभन तपाईँको 8 गुणा 9 गुणा हुँदा पनि तपाईँलाई अब लोभै रह्यो भने होइन, तपाईँले आधी बेच्न सक्नु भएको छैन भने वा आधी बेचेर पनि जबरजस्ती कसैले रोइलो गर्छ भने त्यसको उपाय चाहिँ छैन है। सो यो चाहिँ बुझ्नु पर्यो। यो मार्केटमा तपाईँलाई मैले एकदम ट्रेडरहरूको लागि एकदम राम्रो फर्मुला दिएको छु। Ultra low cap finance development ब्याङ्कहरूमा लगानी गर्ने हो, दोब्बर भएपछि आधी बेच्ने हो। अब आधी तपाईँले बेच्न सक्नुहुन्न, आजको भोलि दोब्बर भएछ, बढाएछ, सर्किट लागेछ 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 भने त्यसमा मेरो गल्ती होइन। मैले फर्मुला एकदम राम्रो दिएको छु। जो जो मान्छेहरू फर्मुला अनुकूल चलेका छन् तिनीहरूले पैसा कमाएका छन्। हामीले स्क्रिप्ट भन्ने होइन, यहाँ हामीले फर्मुला दिने हो। तपाईँले कुन आधारमा कुन अवस्थामा कसरी अगाडि बढ्ने भनेर तपाईँहरूलाई सिकाइदिने हो, बाँकी डिसिजन आफ्नै गर्ने हो है।
किनकि त्यो अब अलिकता मनी भर्खर भर्खर त्यो नयाँ खेलाडी हो, नयाँ खेलाडी त के होइन, भर्खर भर्खर हामी त सानो त्यो चाहन्थ्यो गरेर अलिकति अलिक माथि हाईमा नै फस्या भएर मात्रै हजुरलाई भन्ने खोज्या हो त्यस्तो।
चिन्ता गर्नुहोस्, अहिले तपाईँको ultra low cap development bank किनेर दोब्बर हुनसम्म वेट गर्नुहोस्, दोब्बर भएपछि आधी बेच्नुहोस्, काम सिद्धियो, पुग्यो है।
अब हस् सर, हस्। हस् सर, हस्।
अरू साथी?
दिपेन्द्र सर,
हजुर,
यो low cap ultra low cap low cap भनेर जस्तो कर्णाली गरेको थियो, कर्णाली बन्द भयो, त्यसको बारेमा केही न्युज, केही गुड न्युज छ सर?
गुड न्युज केही पनि छैन। अब खुल्छ भने त्यसले पनि पर्फर्म गरिहाल्छ, खुल्दैन भने होइन पैसा डुब्यो, त्यति त हो। त्यसमा के सोच्नु र?
खुल्ने चान्सेस चाहिँ छ कि छैन दाइ? अनि
खुल्यो भने 1:4 जतिको तपाईँको राइट सेयर आउँछ, किनभने राइट सेयर ल्याएपछि मात्र रेस्क्यु हुन्छ। अरू अल्ट्रा लो क्याप जति पनि विकास ब्याङ्क छन् त्यसलाई राष्ट्र ब्याङ्कले राइट सेयरको लागि प्रेसर गरेको छन्।
हजुर।
जो सबल छन् तिनीहरूलाई 120 करोड, कर्णाली जस्तोलाई 200 करोड थपेर 250 करोड पुर्याउन भनेका छन्।
ए यो कहिलेसम्म कारोबार खुल्छ सर, केही आइडिया छ हजुरलाई?
सुरक्षालाई डेभलपमेन्ट ब्याङ्क सेल गर्नु छ भने उहाँलाई मैले त्यो गरेँ, के भन्छ, ब्लक गरेँ। तपाईँ बेच्नुहोस् नि यार। मैले फेरि भने नि, जो साथीहरू यहाँ के भन्छ अप्ठ्यारो छन्, उनीहरूलाई यहाँ आएर नराम्रो लाग्छ वा मेरो कुरा सुनेर उहाँहरूलाई गाह्रो छ, उहाँहरूले ब्लक नगरे म गरिदिन्छु, मलाई फरक पर्दैन होइन। त त्यस्ता 10-20 जना नआए पनि हामीलाई चल्छ कि यहाँ हामी मजाले यहाँ गफ गरेर आफ्नो दुःख सुख बाँडेर हामी काम गर्न सक्छौँ। सबैजना अब मूर्खहरूलाई औषधि दिन सकिन्न, मूर्खहरूलाई पैसा पनि दिन सकिन्न, लात्ती मात्र दिने हो। सो मैले पहिले भनिसकेँ यो कुरा होइन। जसले फर्मुला राम्ररी अपनाएका छन् तिनीहरूले यहाँ घर छापिसके होइन। जसले बुझ्दैनन् तिनीहरूको लागि मैले केही गर्न सक्दिनँ, म केही उपाय ल्याउन सक्दिनँ होइन। टिचरले त सबै स्टुडेन्टहरूलाई सेम तरिकाले पढाउँछ नि, तर कोही फर्स्ट हुन्छ, कोही फेल हुन्छ। तपाईँ फर्स्ट हुनेमा पर्नुहुन्छ कि फेल हुनेमा पर्नुहुन्छ आफै सोच्नुहोस्। मैले पढाएको सबैलाई निष्ठाका साथमा बिना एक रुपियाँ लिइकन तपाईँहरूलाई राम्ररी पढाएको छु र जसले राम्ररी बुझ्नु भएको छ उनीहरूले पैसा छापेका छन्, त्यति पनि भन्न सक्छु। किनभने यहाँ मात्र यो दुई चारवटा अपवादहरू आउँछन् कि सोसल मिडियामा। सोसल मिडियामा जेन्युन मान्छेहरू धेरै कम्ती छन् र जो जेन्युन मान्छेहरू छन् उनीहरूलाई आएर धन्यवाद भन्छन्। त्यसै मैले एकचोटि अफिसमा बोलाउँदा 300 350 मान्छे आउँदैन होइन। जेन्युनली मान्छेहरूले बिलिभ गर्छ होला जे म बोल्छु होइन। सो यो कुरा चाहिँ हजुरले बुझ्नु पर्यो। ल।